साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। प्रधानमन्त्रीलाई जेनजी प्रतिनिधिको सुझाव, घाइते र शहीद परिवारका माग पूरा गर्न नसक्ने भए तीर्थयात्रा जानु। प्रभु ब्याङ्क प्रकरण, राष्ट्र ब्याङ्कको भूमिकामाथि किन उठ्दैछ प्रश्न? चलचित्र पेन्सन पट्टाको छायाङ्कन सुरु। बलात्कार पीडित युवतीले अदालतमा गरिन् आत्महत्या प्रयास। अनिश्चिततालाई देखाउँदै इसिबीले ब्याजदरलाई यथावत। सुडान शरणार्थी शिविरमा भीषण आक्रमण, 1000को मृत्यु। भेनेजुएलामा आक्रमण गर्ने घातक गल्ती नगर्न रुसको चेतावनी। थाई सेनाद्वारा कम्बोडियाको क्यासिनो हबमा बम प्रहार। पाकिस्तानबाट 167 जना अफगान कैदी स्वदेश फिर्ता। दिगो पर्यटन प्रवर्धनका लागि काठमाडौँमा खाद्य सुरक्षा तथा स्वच्छता तालिम सुरु। ओली सहित 14 जनाले पदाधिकारी जिते, केन्द्रीय सदस्य हारे। एमाले केन्द्रीय सदस्यमा सुदूरपश्चिम भूगोलबाट 9 जना विजयी। पर्वत कारागारको भवन निर्माणमा अनियमितता, कार्यालय प्रमुख र निर्माण व्यवसायी सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। चिकित्सक संघको अध्यक्ष लड्न ट्रमा सेन्टरको प्रमुखबाट रिजालले दिए राजीनामा। बर्ड फ्लू, मानिसमा महामारीको खतरा कति नजिक छ? जीवन विज्ञानले विश्व ध्यान दिवसमा संयुक्त राष्ट्र संघको मुख्यालयमा दुईवटा कार्यक्रम गर्ने। यहुदी विरोधी आक्रमण रोक्न अस्ट्रेलियाद्वारा कडा कदमको घोषणा, घृणा फैलाउनेको भिसा रद्द गरिने। भारतले कहिले नबिर्सने हार बेहोर्यो पाकिस्तानी प्रधानमन्त्री। ब्रुस लीको मूर्ति फिर्ता, पूर्ववत रूपमा स्थापना। एपीएफ र इस्ट बंगालको गोलरहित बराबरी। नेपाली कम्पनीले खोल्न थाले विदेशमा शाखा, देश बाहिर लगानी विस्तार सुरु। कुमारीको दोस्रो गीत तिमी बिना सार्वजनिक। चितवन राष्ट्रिय निकुञ्जमा बाघ गणना सुरु, 150 जना गणक कार्यक्षेत्रमा खटिए। सप्तरीमा ट्याङ्करको ठक्करबाट बालकको मृत्यु। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। जेन जी प्रतिनिधि किशोरी कार्कीले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेकी छन्। बिहिबार आयोजित जेनजी आन्दोलनको 100 दिन उपलब्धि र भावी रणनीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो माग गरेकी हुन्। उनले जेनजी आन्दोलनकारीका माग सम्बोधन गर्न नसकेको आरोप लगाउँदै प्रधानमन्त्रीले पद छोड्नुपर्ने धारणा सार्वजनिक रूपमा व्यक्त गरिन्। प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन विगत 19 दिनदेखि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को हिरासतमा छन्। प्रभु मनी ट्रान्सफरको रकम हिनामिना सम्बन्धी 4-5 वर्ष पुरानो प्रकरणका आधारमा गत मङ्सिर 14 गते उनलाई नियन्त्रणमा लिइएको हो। एक ठूलो वाणिज्य ब्याङ्कका बहालवाला सीईओ लामो समय हिरासतमा रहँदा ब्याङ्किङ क्षेत्र तरङ्गित बनेको छ। चलचित्र पेन्सन पट्टाको छायाङ्कन कास्की जिल्लाको ताङटिङ गाउँबाट औपचारिक रूपमा सुरु भएको छ। बिहिबार शुभ मुहूर्त सहित सुरु गरिएको छायाङ्कन 35 दिनसम्म कास्कीका विभिन्न स्थानमा गरिनेछ। माओत्से गुरुङ फिल्म्सको ब्यानरमा निर्माण हुने यो चलचित्र भूतपूर्व लाहुरेको कथामा आधारित रहेको छ। ललितपुर स्थित उच्च अदालत पाटन परिसरमा बलात्कार पीडित एक युवतीले आत्महत्या प्रयास गरेकी छन्। बिहिबार 30 वर्षीय पीडितले कीटनाशक औषधि सेवन गरेपछि अदालत परिसरमै छटपटाएको अवस्थामा भेटिएकी थिइन्। उच्च अदालतका कर्मचारीले प्रहरीलाई खबर गरेपछि उनलाई उद्धार गरी पाटन अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। हाल उनको अवस्था उपचाररत रहेको छ। युरोपेली केन्द्रीय ब्याङ्क ECB ले बिहिबार लगातार चौथो पटक पनि ब्याजदर स्थिर राख्ने निर्णय गरेको छ। प्रमुख निक्षेप दर जुलाईदेखि 2 प्रतिशतमा यथावत राखिएको छ। ECB ले भू-राजनीतिक अनिश्चितता, व्यापार तनाव र अन्तर्राष्ट्रिय परिवेशलाई ध्यानमा राख्दै तत्काल ब्याजदर परिवर्तन नगर्ने स्पष्ट पारेको छ। अध्यक्ष क्रिस्टिन लगार्डले हालको अवस्थाले भविष्यको स्पष्ट मार्गदर्शन दिन नसकिने बताइन्। सुडानको जामजाम विस्थापन शिविरमा अर्धसैनिक द्रुत समर्थन बल RSF ले गरेको 3 दिने आक्रमणमा 1000 भन्दा बढी सर्वसाधारणको ज्यान गएको छ। संयुक्त राष्ट्र संघको प्रतिवेदन अनुसार अप्रिल 11 देखि 13 सम्मको आक्रमणमा कम्तीमा 1013 जनाको हत्या भएको पुष्टि भएको छ। राष्ट्रसंघले यस घटनालाई सम्भावित युद्ध अपराध भन्दै गम्भीर चासो व्यक्त गरेको छ। रुसले भेनेजुएलाको विषयलाई लिएर अमेरिकी ट्रम्प प्रशासनलाई संयमता अपनाउन आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका प्रतिबन्धित तेल ट्याङ्करहरू रोक्न नाकाबन्दीको आदेश दिएपछि मस्कोले कडा प्रतिक्रिया दिएको हो। रुसले यस कदमलाई खतरनाक भन्दै पश्चिमी गोलार्धमा गम्भीर असर पर्न सक्ने चेतावनी दिएको छ। थाइल्याण्डको सेनाले कम्बोडियाको पेई पेट स्थित क्यासिनो हबमा बिहिबार बम प्रहार गरेको कम्बोडियाको रक्षा मन्त्रालयले जनाएको छ। पेई पेट थाइल्याण्ड कम्बोडिया सीमाको प्रमुख नाका हो, जहाँ पछिल्ला दिनमा दुवै देशबीच झडप जारी छ। कम्बोडियाली पक्षका अनुसार थाई सेनाले बान्टे मिन्चे प्रान्त क्षेत्रमा दुईवटा बम खसालेको हो। पाकिस्तानका विभिन्न जेलमा रहेका 167 जना अफगान नागरिक रिहा भई सुरक्षित रूपमा अफगानिस्तान फर्किएका छन्। अफगानिस्तानको शरणार्थी तथा स्वदेश फिर्ती मन्त्रालयका अनुसार उनीहरू बिहिबार दक्षिण कान्दाहार प्रान्तको स्पिन बोल्डक सीमा नाका हुँदै स्वदेश प्रवेश गरेका हुन्। रिहा भएका व्यक्तिहरू एक दिनदेखि 2 महिनासम्म विभिन्न कारणले पाकिस्तानी हिरासतमा थिए। खुशीको खबर, चर्मरोग दाद अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाद उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाद समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।